सरी भन्नु दुईजनाले किन भन्ने मैले सरी? किन भन्ने मैले किन सरी भन्ने क्या?
दुईजनाले कसलाई भन्नुपर्छ
मेरो के गल्ती छ र सरी भन्ने क्या? म त मरे नि भन्दिनँ कि सरी।
दाइको? ल ठिक छ, ल सुन्नु
चाहे हजारवटा भिडियो आओस्, 10,000वटा भिडियो आओस्, म भन्दिनँ सरी।
सुन्नु, तपाईँले सरी नभने दाइ कता हुन्छ दाइ?
के को तपाईँ के को यत्रोजनाको अगाडि मान्छेको राम्रो बन्न खोजेको? हिजो मलाई तिमी तिमी भनेर कुरा गरेको हो कि नै?
ल तिमीले तिमी ल तिमी राम्रो सुन्नु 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 मिस्टर अमिका, मिसेस अमिकाजी सुन्नु, तिमीले चाहिँ सरी नमाग्ने भए एकपल्ट दाइलाई सरी मागिदिनु लाउँछ।
हिजो मलाई तिमी तिमी गरेर कुरा गरे हो कि नै? यत्रो मान्छेको अगाडि चाहिँ तपाईँ तपाईँ भन्ने के हो?
जसले सरी मागे नि हुन्छ क्या घरको। मेरो बुढीले मसँग चाहिँ के अरे
तिम्रो पापालाई आएर सरी भन्न भन नि त, अनि बल्ल मैले भन्छु। ल अनि मेरो चाहिँ के गल्ती छ?
मेरो के गल्ती छ र मैले सरी भन्ने?
जसलाई जे हो तोर्पे भन्न पाएँ, झोले भन्न पाएँ, घाँस भन्न पाएँ, जसलाई जे हो त्यही भन्न पाइन्छ।
मैले त झारपात भन्न पाएँ होला नि, त्यसो भए त कसिङ्गर भन्न पाएँ होला, पाइनँ। ल अन्त राम्रो तरिकाले
फेस देखेर हाँसो लाग्यो उताको रे, उताको फेसै त्यस्तै छ त नि, हाँसै लाग्ने फेस छ त।
आफ्नो त खुब गतिलो छ नि,
अनि
रियाक्सन देखेर फेस देखेर रियाक्सन देखेर चाहिँ हाँसो लाग्छ तिमीलाई।
ट्यापे नै हो, सही भन्नुभयो, ट्यापे हो, ट्यापे एक नम्बर ट्यापे हो।
त्यो उतापट्टि
ट्यापे त थाहा भएन, म पढ्दिनँ। मलाई अब यो कुरा यहाँ मैले कुरा खोलौँ भने यहाँ तिम्रो पापाजी यहाँ आएर बस्नु भएको छ होइन, किन उ गर्ने भनेर मात्रै हो।
खोला न खोला खोला कुरा खोला सबै खोला
मैले यताउता सबैको हेर्छु कि जसको उसको मात्रै हेर्दिनँ क्या। खोल्न मैले सक्थेँ नसक्ने होइन, मैले राम्रो खोल्न सक्छु नसक्ने होइन क्या। होइन, कुरा मात्रै खोल्ने
खोल्नु नि त, खोल्नु नि त, खोल्नु।
भने काहीँको पनि रहँदैन क्या तिमी, बुझ्यौ?
म नहराए पनि ठिकै छ, लु खोल्नु खोल्नु, म त सिधा हो, खोल्नु नि त कुरा खोल्नु। म चाहिँ मसँग छैन कुरा, म चाहिँ के ए सोझो ठान्नुभएको छ तपाईँले, यसले जे भन्दा पनि मैले ठुलो स्वर गर्ने बित्तिकै यो मुत्रुक्क पर्छ भन्ने ठान्नुभएको छ।
यो मान्छेको आवाज आएको छैन भनिदिनु त, यो मान्छेको आवाज आएको छैन भनिदिनु त मलाई गर। अब भिडियो बन्यो भने मैले कसम, अब मेरो नाम लिएर कुनै पनि भिडियो बन्यो भने मैले भिडियोमै भनेर मैले हालिदिन्छु।
तपाईँकै नाम बनेर आउँछ भिडियो। अबदेखि
कमेन्टमा चाहिँ कमेन्ट पचाउन सक्न पर्यो है, त्यही हो। यहाँ भने त कसले के गर्छ?
दिनमा 100वटा तपाईँकै नाम लिएर आउँछन् भिडियो, दिनमा 100वटा तपाईँकै नाम लिएर आउँछन् भिडियो। हेर्नु, सरी माग्ने भने ठिक छ, सरी माग्ने भने ठिक छ, दिनमा 100वटा भिडियो तपाईँको नाममा आउँछन्।
के भने के भयो अरे? सय के गरे अरे मैले? 100 के अरे? 100 के गरे भन्दैछ? गल्ती छ उसको अरे, उसको गल्ती छ कि 100मा 100 उसकै गल्ती छ नि। के भन्दैछन् भन्नु त, के भन्दैछन् सोध्नु त, 100 के अरे?
त्यो कचडा मोबाइल लिएर आएर अनि त्यो खालि
ए प्र्याङ्क प्र्याङ्क भनेर आउनेहरूलाई यिनीहरू घाँसहरूलाई मैले ब्लक हान्छु है फेरि। के को प्र्याङ्क जस्तो लाग्यो तिमीहरूलाई फेरि? के को प्र्याङ्क जस्तो लाग्यो? यहाँ प्र्याङ्क गर्न आएको म यति चिचाउनलाई यहाँ 100वटा भिडियो आउँछ भने हो अरे। कसको भिडियो 100वटा?
यदि तपाईँ सत्य हुनुहुन्थ्यो भने तपाईँले जितिहाल्नुहुन्थ्यो नि त। देख्नुभयो, मलाई जिताइराख्नु क्या, यहीँ गेमबाट नै थाहा हुन्छ नि, यही गेमबाट नै थाहा हुन्छ क्या को को कस्तो को कस्तो भनेर।
जित्ने हार्नेकोसँग कुरा होइन कि यहाँनिर जित्ने हार्ने त उतातिर होला, उतातिर यतैबाट गएकाहरू साथीहरू हुन्, उतातिर यतैबाट गएका साथीहरू हो, तिनीहरूले ट्याप ट्याप गर्छन्। यताको साथी रमिता हेर्न आएका हुन्, बस त्यति हो। एचएम दाइ आउनु भएको छ है, यताको साथी रमिता हेर्न आएको छन्, उतातिरका यतैबाट उता
देख्नु भने गल्ती होइन, यहीँबाट थाहा हुन्छ क्या गल्ती कसको छ भनेर, कसले कसलाई कति सपोर्ट गरेको छ त्यहीँबाट देखिन्छ क्या।
ट्याप ट्याप पनि गर्दैन। यता 9000 त छन् नि, ट्याप ट्याप पनि हुँदैन यतातिर।
यदि मेरो
9000 त यता नि छ नि, यता त रमिता हेर्न आएको छन् क्या
कति छ, कति हजार, कति हजार
9000।
गफेर न 200 बोकेर बस्नुहुन्छ, 9,000 अरे आम्माम। पत्याइदिएँ
अनु उता गएर हेरेर आऊ त कतिजना खान्।
पत्याइदिएँ मैले, ल ल 900जना थियो होला, 9,000 अरे।
राम दादा हेपे हेपे केही सुन्दिनँ, केही सुन्नु सुन्नु के सुन्ने?
सुन्नु सुन्नु,
म सुन्न आएको हो, सुनाउन आएको म।
योपालि भिडियो आउँछ दिनमा 10वटा त मिनिमम भिडियो आउँछ है। त्यो रिसाउन पाइँदैन, खुसाउन पाइँदैन। अब त्यो सरी सरी माग्दिनँ मैले, सिधा कुरा आज क्लियर कुरा गर्ने हो। साउन्ड आएन भन्नुपर्छ,
आछ साउन्ड अहिले आछ 100वटा आओस् न, आएपछि मैले पनि भिडियो कसरी हाल्नुपर्छ मलाई पनि थाहा छ नि त। फेरि मलाई पनि थाहा छ भिडियो हाल्ने कसरी भन्ने, मलाई पनि थाहा छ।
हाल्नु न अनि हाल्नु न, मलाई नि केहीको मतलब म फ्यामिलीतिर जाँदिनँ, मेरो फ्यामिलीतिर नजानु, मलाई जेसुकै भनेर हाल्नु हाल्नु।
10,000 पुग्न लाउनु भयो यताको हो। को गयो त्यतातिर? त्यही फेभरेट नै रहेछ।
जे भने नि हुन्छ, मैले भन्दा त्यो तरिकाले नबोल्नु कहिले पनि, बुझ्नुभयो?
के रे, के गरेर रे, के नबोल्नु रे?
त्यसलाई चाहिँ मैले जस्तो गरे नि हुन्छ, जे बोले नि हुन्छ भनेर त्यो तरिकाले नबोल्नु।
किन नहुन्छ नि? को हो र तपाईँ? तिमी को हो र?
ए म को हो?
को हो र तिमी? बोल्न नहुने मैले को हो?
म कोही होइन, ल म कोही होइन, इज्जत दिएर बोल्नु पर्यो। कोही नभए पनि
दिन्न, दिन्न इज्जत दिनलाई मैले दिन्छु इज्जत, किन दिने?
बाटामा हिँडेको एउटा म ल एकछिनको लागि म आफूले आफूलाई भिखारी तुलना गरेँ। बाटामा हिँडेको भिखारीलाई नि इज्जत दिनुपर्छ क्या, त्यसले पनि इज्जत दिन्छ।
अरूलाई त दिन्छु क्या, दिने जस्तोलाई त दिन्छु मैले, किन नदिने?
त्यसमा त मैले नि त कहाँ इज्जत दिन्छु तपाईँलाई? मैले चाहिँ इज्जत दिन्छु र तपाईँले मलाई इज्जत,
के रे मलाई चाहियो भनेको छु र भएकोले पो दिने हो त।
तपाईँसँग त छैन त्यो बेउरै छैन, इज्जत दिने बेउरै छैन जाने।
अनि भएकोले पो दिने हो त। मैले चाहियो भनेको छु, भएन नि मैले
मलाई त चाहियो नि त, मलाई चाहियो, मैले दिएको मैले
दिन्न, दिन्न मैले।
त्यो कुरा हो। आमामा छेउमै भएको पनि
के छेउमा भएको भए के
सरी भन्न लाउँथ्यो भने के भन्नु नि?
यति हिम्मत हुने भए उ गर्ने भए त घर थाहा त अनि घर आएर कुरा गर्न सकिन्छ नि त।
लाइभमा आउँछु, लाइभ बोकेर आउँछु, भोलि आउँछु घर।
हेरौँ न त, ल हेरौँ, let's see न, हेरौँ ल।
चार पाँचजना मान्छे बोकेर आउँछु।
यति हिम्मत छ भने ल भोलि है राजुजी
बोलाउनु तपाईँको आसेपासे सबै बोलाउनु त,
ब्लक गरेर छोड्नु किन? ब्लक गर्छु अब मैले, अब भिडियो अब पनि आयो भने मैले स्योर ब्लक हानिदिन्छु क्या।
त्यहाँ आसेपासेहरू को को छन् बोलाउनु,
के आसेपासे, को आसेपासे?
बोलाउनु न। अनि अब मलाई त्यहाँनिर नराम्रो तुल्याउने मान्छे होला नि त यताउता, बोलाउनु न, म पनि त्यहाँबाट लिएर आउँछु।
किन एक्लै एक्लै राखे, एक्लै बसे बेला हामीले कसैलाई नै केही भन्दैनौँ। हुत्याएर आफू जस्तो सोचे हो क्या, डरपोक हुत्याएर
हुत्याएर कति हुत्याएर त्यहाँ मान्छे बसिँदै यहाँनिर मान्छे यता र उता ल्याउँदै थिएँ, मलाई फाल्दै
डरपोक आफू जस्तो हो क्या। हामीले त अगाडिबाट वार गर्ने, हामी पछाडिबाट वार गर्न आउँदैन हामीलाई, थाहा छ?
नकराउनु, भेट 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 गर्नु चुप लागेर सरी भाइ भन्नु, यो क्लोज गर्नु म्याटर।
पछाडिबाट आउँदैन। भन्छु मैले सरी, अब त्यही बाँकी छ। अब भन्छु मैले सरी, अब
कसले भन्छ त? मैले भन्छु? कसले भन्छ सरी? मैले
त्यति कुरा बाँकी छ, अब सरी भन्न मात्रै।
कति बोल्दा बोल्दा नि मुखै मुखै गइसक्यो।
अँ त्यही त नि, त्यही त भन्दैछु नि।
एकपल्ट भन्दा लाग्ने बापो, एकैपल्टमा ल है ठिक छ भन्नु। अब 10 पल्ट कराउँदा 100 पल्ट बार बार हर बार कराउँदा पनि नलागेपछि के गर्नु त? केही लाग्छ केही लाग्दैन नि।
मिस्टेक उसको छ अरे, उसैको छ मिस्टेक, उसैको छ। नत्र भए म किन यत्तिको बोलाउँथेँ र उसको गल्ती नभइकन के।
यहाँ पोइन्टले पनि देखाइरहेको छ मिस्टेक, जसको मिस्टेक हुन्छ नि गाइस त्यसले हार्ने हुन्छ क्या जहिले पनि। मिस्टेक नहुने मान्छे सबैले सपोर्ट गर्छ, मिस्टेक नहुने मान्छेलाई सबैले सपोर्ट गर्छ।
भोलि आएर कुरा गरौँ न त, त्यति हिम्मत छ भने, यति आँट हिम्मत छ भने आएरै कुरा गरौँ न त।
ल ल ल आएर कुरा, ल
मैले के भनेछु त? घर त थाहा छ क्या अरे, मलाई पो थाहा छैन घर।
आउनु नि त, म लोकेसन हालिदिइहाल्छु।
नभनी नभनी नबोलाइ नबोलाइ बिन बोलाइ मेहमान भएर आउनलाई त घर थाहा थियो, थाहा थियो।
बिन बोलाइ निर्माण होइन, सिधा कुरा यस्तो यो कुरा नगर्नु।
हामीले बोलाएको त थिएनौँ।
बोलाइ बोलाइ बोलाएरै गएको है म फेरि गाइस यहाँनिर हेर है, त्यहाँनिर अब त्यो भिडियोमा त्यतिखेर त राम्रो थियो त, रिलेसन राम्रो थियो त्यतिखेर, त्यतिखेर बोलाएर गएको, म नबोलाइकन त जाँदिनँ थिएँ।
किन नगर्ने, किन नगर्ने? गर्छु म त, गर्छु। के रे
हेर गाइस,
जति राम्रो भयो नि नबोलाइकन कसैको घर जान हुँदैन। आज आएर यहाँ भन्दै मैले, लौ जा भन्दै।
म नबोलाइकन आएको?
अँ कसले बोला? मैले बोलाएँ? मैले बोलाएको थिएँ?
दाइलाई सोध्नु, दाइलाई सोध्ने एकपल्ट दाइलाई। अब त्यहाँ नब आमा त्यहाँ मोबाइल लिएर हेर नि, त्यहाँ सुरुमै कुरो मिलाएर अब
हो
के
बोल्नै छैन त, जपाइतैसँग बोल्ने बानी नै छैन उसको।
जाऊ जाऊ भनेर पछाडिबाट ढकेलेपछि अनि को बोल्छ त?
अँ भन्यो जाऊ जाऊ भनेर भन्यो, त्यही बाँकी छ अब।
होइन यो झगडा छोड्नु के, यो दुनियाँ जीवन छोड्नु राम्रो तरिकाले। अब अगाडि त बढिँदैन यो त, यतिसम्म पुगेर फेरि यो पहिलाको जस्तो रिलेसन हुँदैन पनि, बनाउनु पनि छैन मलाई होइन।
कसलाई मलाई रहर लाग्छ र?
भयो भयो फेरि त भयो, च्याप्टर भयो।
मलाई रहर लाग्छ र? मलाई रहर लाग्छ?
तपाईँलाई रस लाग्यो नलाग्यो मलाई त छैन, मलाई त छैन।
म के म अब पहिला जस्तै बनाऊँ, पहिला जस्तै रिलेसनमा ऊ गरौँ भनेर भनेछु मैले, भनेछु मैले, भनेको छैन नि मैले।
मलाई चाहिँ मन थियो क्या, अब त्यो मैले त्यो सपना तोडिसकेँ। लामा दाई, लामा दाई यस्तो पारा हो भने दिनमा त्यो अलिकति अलिकति कोटाउँदै कोटाउँदै मैले भिडियो बनाउँछु, त्यो सबै 10वटा भिडियोमा अनि एउटा पोइन्ट आउने खालको बनाउँछु क्या ट्याक्क म। कस्तो के छ भन्ने चाहिँ।
कुरा खोलिदिन्न दिदी अरे कि यता पापाजीको, उहाँको पापाजीको मेसेज आइरहेको छ कि नभन्नु। मैले उहाँलाई भनिसकेँ नि त, दिउँसो दिउँसो भनिसकेँ नि त मैले उहाँलाई।
खै पापाजी नभन्नु न भन्नु।
यहाँ भर्खरै मेसेज आएको छ कि उहाँको माथि भर्खरै मेसेज आयो कि यो कुरा नगर्नु लाइभमा भनेर। के भन्ने उसको लागि त मैले भनिदिन्थेँ, उसको त मलाई केही मतलब छैन होइन। घर परिवारले रिक्वेस्ट गरिसकेपछि मैले कसरी भन्ने? भर्खरै मेसेज आएको छ कि यहाँ।
यता आऊ गाइस, मैले खोल्छु कुरा अब यता।
ल किन यहाँ म नि हेर्छु त, त्यतै त छ नि त त्यताको मान्छेहरू, किन त्यता जानु पर्यो कि?
तपाईँसँग काटेर, तपाईँसँग लाइभ काटेर गएर खोल्छु नि उता म।
ए मसँग हिम्मत भएर यहाँ बोल्नु पर्यो नि त, मसँग लाइभ किन काट्ने?
किन तपाईँसँग के, तपाईँ पनि गर्नु नि त, तपाईँले भन्नु नि त छोराछोरीलाई।
भूते आएर भनेर मैले त्यसै भने हो, भूते आएर डरपोक बाला बुवालाई अगाडि तल राखेर अन्त चाहिँ मेरो कुरा काट्ने, लाज लाग्दैन?
पापाले पापा के को डर पो, म उतापट्टि गएँ तिमीलाई कुरा गर्नु। तल राखेर होइन, मैले त तपाईँलाई तल राख, सुन्नु सुन्नु, तल राखेर होइन, तपाईँ आफै त्यहाँ तल आउनु भएको थियो,
लाज लाग्दैन अलिकति? बाला तल राखेर मेरो कुरा काट्ने, एक्लै पनि आँट छैन।
तल राखेर होइन, त्यहाँ तपाईँ तल आउनु भएको थियो कुरा गर्दाखेरि।
अनि बुवाले आएर के भन्दै हुनुहुन्थ्यो? सरी सरी भन्, सरी भन्, तैँले सरी भन् भन्नु थाहा छ नि त उहाँलाई गल्ती कसको भन्ने कि।
ए फेब्रुअरी कान्छा भयो के भयो त्यो, यो मनिगन सनिगन पर्दैन क्या, यहाँ टेन्सन भएको छ यो अहिले। पापाजीले के भन्नुभएको छ भने सरी भन्नु,
भयो तिमीसँग अब मेरो केही पनि कुरा छैन, केही पनि कुरा हुँदैन। के भन्दै थियो हिजो भिडियोमा, के अरे
आफ्नो बाटो, तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो।
आफ्नो बाटो लाग्ने यताउता आफ्नो आफ्नो बाटो लागे हुन्छ। आइन्दा एउटा पनि भिडियो आउन भएन।
किन आउँदैन भिडियो? यो सरी नमागे त भिडियो त मरि हालेको हाल्यो।
म त मर्न पर्ला सरी माग्दिनँ कि, मर्न पर्ला म सरी माग्नेवाला छैन।
म मर्नु पर्ला, म मर्नु पर्ला, भिडियो त हालेको हाल्यो, सिधा कुरा।
मलाई मेन्सन हुन भएन, मेरो नाम मेन्सन हुन भएन, त्यही हो।
अब मैले मेन्सन गर्दिनँ, अरूले मेन्सन गरेर म मैले मेन्सन गर्दिनँ, अरूले मेन्सन गरेन त्यो मेरो विषयको कुरा होइन।
हाल्यो भने मैले पनि हाल्न जानेछु फेरि भिडियो। अरूले मेन्सन किन गर्ने?
किन मलाई के थाहा त किन गर्छन्? तपाईँले हालेको नि त मलाई मेन्सन गर्छन् कि, अब त्यो म तिनीहरूलाई मलाई मेन्सन नगर भन्दै जानु। राम्रो तरिकाले मिजासिलो स्वरले सुरिलो भएकाले बोलौँ भनेको त वातावरण नै दिनु छैन यार। भात खानु छैन नि त्यही चिम्टी खाएर हेर न। देख्यौ नि, म पनि रोइदिन्छु भिक्स लाएर कता आएर। मैले त सुई काट्नुपर्छ क्या। नाटक होला है गाइस, नाटक होला। फेरि मान्छेको बेहोरै यस्तै हो, अलिकति केही भयो अब नाटक हो। हामी पनि के गर्नु, पख पखै पखै कसले सक्छ र, सक्दैन नि। पख मन रुन्छु पख गरिदिए। यहाँ लाइभ नकाट्नु, यहाँ मेरो पनि आँसु झर्दैछ त्यहाँ, त्यस्तो तरिकाले हुन्छ? मैले यता फर्केर गाइज ल हेर हेर हेर, नाटक पनि कति आएका हुन्। यस्तै यस्तै रोएर नजित्नु है, रोएर नजित्नु, हामी पनि रुगा छौँ, हामी पनि रुन्थेनौँ ल। रोएर हेर नि त्यहाँ, अब यहाँ अब केही बाना न, यो छोरी मान्छेहरू त यस्तै हुन्छ क्या, केही बाना नगरेर लास्टमा रुने अनि गल्ती जति आफैलाई खन्च्याउने हुन्छ, यस्तै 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 हुन्छ।